थम्बनेलमा हेरेर यो भिडियो क्लिक गर्नुको अर्थ कता कता यहाँहरू पनि सेक्स फ्री कन्ट्री भनेर लुकी लुकी गुगलमा सर्च गर्नुहुन्थ्यो होला, युट्युबतिर हेर्नुहुन्थ्यो होला। तर आजको भिडियोमा म त्यतातिर लुक्नु पर्दैन, छर्लङ्गै सबै कुराहरू यो भिडियोमा बताउन गइरहेको छु। तपाईँ यति बेला नेपाल अन टिभी हेर्दै हुनुहुन्छ। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यो युट्युब च्यानलमा विशेष गरी नेपालका समसामयिक विषयवस्तुमा निरन्तर हामी भिडियोहरू बनाउँदै आइरहेका छौँ। आजभोलि सेक्सलाई सामान्य रूपमा हेरिन्छ, तर नेपाली समाजमा हेर्ने हो भने अझै पनि यसलाई चाहिँ लुकाएर चाहिँ बोल्नुपर्ने, यो विषयहरूमा धेरै खुलेर कुराकानी गर्ने परिपाटीको विकास भइसकेको छैन। तर के तपाईँलाई थाहा छ, सेक्स टुरिज्म यानि कि कुनै पनि देशले सेक्स यानि कि देह व्यापारलाई एउटा उद्योगको रूपमा विकसित गरिरहेको छ। सेक्स इन्डस्ट्रिज यसमा विकसित गरिरहेको छ। यस्ता धेरै देशहरू छन् जुनमा नेपाल लगायत अन्य विभिन्न देशहरूबाट यसैको मजा लिनका लागि, यसैको आनन्द लिनका लागि विभिन्न देशहरूमा मानिसहरू पुग्ने गर्दछन्। घुम्नु त एउटा छँदैछ, यो अलावा उद्देश्य एउटा सेक्सको आनन्द लिनु पनि मानिसहरूको रहेको छ। प्लिज यो भिडियो तपाईहरुले जति सक्यो एक्लै बसेर हेरिदिनु भयो भने धेरै राम्रो हुनेछ। परिवार बीचमा यो भिडियो नहेरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईलाई यो सिर्फ यो भिडियो चाहिँ तपाईको नलेजका लागि मात्र बनाइएको हो। यो भिडियो सिर्फ नलेज सेयरिङका लागि मात्रै बनाइएको हो, अन्यथा नलिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा पनि सेयर गरिदिनुहोस्। सो सेक्स फ्री कन्ट्रीको लिस्टमा नम्बर 1 स्पेन कन्ट्री। युरोपमा अवस्थित यो स्पेन कन्ट्री एकदमै जकासको देश हो र यहाँ 18 वर्ष पुगेपछि यानि कि महिलाहरूलाई विशेष गरी सेक्सको लाइसेन्स नै प्रदान गरिन्छ। स्पेनका विभिन्न सिटीहरू छन् जहाँ खुलेआम रूपमा देह व्यापार हुने गर्दछ। सो थाइल्यान्ड अर्को नम्बरमा रहेको देश हो जुन फुल्ली सेक्स फ्री कन्ट्री हो र यो चाहिँ विश्वभरिमै चर्चित रहेको छ सेक्स टुरिज्मको लागि। सेक्स टुरिज्म डेस्टिनेसनको लागि थाइल्यान्डमा हजारौँ मान्छेहरू जाने गर्दछन्। एक तथ्याङ्कले बताएअनुसार 3 मिलियन सेक्स वर्करहरू यो थाइल्यान्डमा कार्यरत छन्। यसको लागि तपाईँहरूले सेफ्टी हुनु आवश्यक छ है। सो सेक्सको मजा लिन जाने गर्दछन् विभिन्न देशहरूबाट, गल्फबाट, युरोपबाट पनि यहाँ आउने गर्दछन् र गल्ली गल्लीमा यहाँ मसाज पार्लरहरू छन् र त्यहाँ पनि उनीहरूले त्यो सेक्स को सेवा चाहिँ प्रदान गरिरहेका छन्। थाइल्यान्डको राजधानी ब्याङ्कक सेक्स टुरिज्मका लागि प्रख्यात छ। सेक्स वर्करहरूले मेडिकल टेस्ट अनिवार्य गर्नुपर्छ यो देशमा। Denmark is the another country. Sex एक्टिभिटीमा यो देश एकदमै खुलेआम छ, मान्छे लजाउँदैन, ओपन छ। महिला पुरुष सबैले चाहिँ ओपनली कुराकानी गर्छन्। सो सेक्स सिटी भनेर पनि चिनिन्छ कोपेनहेगन सहरलाई। कोपेनहेगन सहरलाई चाहिँ सेक्स फ्री सिटी भनेर पनि नामाकरण गरिएको छ। सो इटालीमा विभिन्न किसिमका रोग लाग्नुका कारणमध्ये यो सेक्स व्यापार अलिकति प्रमोट गरिएको पनि भन्ने एकतर्फीको भनाइ छ र कला संस्कृतिमा धनी छ। यसका अलावा यो सेक्स फ्री देश पनि हो। सेक्सको मामलामा एकदमै ओपन छ र राज्यले नै यो व्यवसायलाई प्रमोट गर्छ, त्यहाँका मान्छेहरूलाई लाइसेन्स प्रदान गर्छ, मेल या female both. Netherland is the another country. नेदरल्यान्डमा sex वर्करहरू प्रशस्तै पाइन्छन्। तपाईँलाई थाहा छ, समलिङ्गी बीच विवाह गर्ने प्रचलन छ यो देशमा। मलाई जहाँसम्म लाग्छ आजभन्दा 16 साल पहिले यो नियम आएको थियो र अहिले पनि त्यो नियम लागू नै छ र त्यहाँका वर्करहरूलाई चाहिँ राज्यले लाइसेन्स दिने गर्दछ। ग्राहकको उमेर 18 वर्ष उमेर पुगेको हुनुपर्छ र मेल फिमेल दुवै यो व्यवसायमा आबद्ध छन् र मसाजका साथमा सेक्स पनि फ्री हुने गर्दछ यो देशहरूमा। ब्राजिल अर्को देश हो। सेक्स फ्री कन्ट्रीको तुलनामा ब्राजिल पनि आउँदछ। सेक्स फ्री कन्ट्रीको लिस्टमा ब्राजिल पनि आउने गर्दछ। वर्ल्ड कप हुन्छ, वर्ल्ड कपमा धेरै मान्छेहरू विश्वभरिबाट त्यहाँ जान्छन् र त्यति बेला सरकारले यो इन्डस्ट्रीलाई बढाउनका लागि प्रोत्साहन गर्छ, एकदमै ह्वात्तै बढाउँछ त्यो व्यापारलाई। मेल फिमेल दुवै यो पेसामा समावेश हुने गर्दछन्। घुम्नको अलावा सेक्सका लागि पनि यो ब्राजिलमा जाने गर्दछन्। अर्को एउटा देश छ झन्डै 1 लाख सेक्स वर्करहरू यो देशमा कार्यरत छन्, त्यो हो डोमिनिका रिपब्लिक। यो देशमा धेरै एड्स रोगहरू पनि फैलिन्छन् यही कारणले गर्दा। तर तपाईँले कुनै बेला त्यो देशमा जानुभयो र सेक्सको रूपमा चाहिँ तपाईँ एक्टिभिटिजमा समावेश हुनुभयो भने प्लिज आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला, किनकि HIV AIDS यो देशबाट निकै फैलिने गरेको अनुमान गरिन्छ। किनकि 1 लाख सेक्स वर्कर भनेको not a joke, गल्ली गल्लीमा तपाईँको यो सेक्स क्रियाकलापहरू यो देशमा देख्न सकिन्छ। सेक्स फ्री कन्ट्रीको लिस्टमा जर्मनी देश पनि आउने गर्दछ। 2002मा चाहिँ यो देशमा वेश्यावृत्तिलाई एउटा वैधानिकता प्रदान गरिएको थियो र कानुनले चाहिँ मान्यता दिएको छ। तर सार्वजनिक ठाउँमा होइन, केही एउटा सीमित एरियाहरू छन् जुन एरियामा मात्रै चाहिँ यो क्रियाकलाप गर्न पाइने र त्यसको व्यापार गर्न पाइने भनेर चाहिँ व्याख्या गरिएको कुरा छ। 2022को एक तथ्याङ्क अनुसार जर्मनीमा कानुनी रूपमा चाहिँ त्यो राज्यमा दर्ता भएका सेक्स वर्करहरूको सङ्ख्या 28,280 रहेको छ र जुन अघिल्लो वर्षको तुलनामा 19.1% चाहिँ बढेको हो। यसको मतलब दिनानुदिन त्यहाँ सेक्स वर्करहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। सो यदि तपाईँ कहीँ कतै जर्मनी जानुभयो भने पनि तपाईँले त्यसको मजा लिन सक्नुहुनेछ। This is sex free country. त्यसै गरी कोलम्बिया पनि अर्को एउटा देश हो जहाँ सेक्स गर्न चाहिँ कानुनले मान्यता दिन्छ र एक रिपोर्टले बताएअनुसार झन्डै 8,000को सङ्ख्यामा यहाँ सेक्स वर्करहरू कार्यरत छन् र विभिन्न रोगको सामना पनि गरिरहेको छ र त्यो रोगसँग लड्न सक्ने क्षमताको लागि कोलम्बिया सरकारले नयाँ नयाँ योजना पनि ल्याउँदैछ। सो सेक्स फ्री कन्ट्रीहरूको लिस्टमा कोलम्बिया पनि आउँछ। अर्को देश हो इन्डोनेसिया। यो एसियामा अवस्थित छ र यो एसियामा अवस्थित यो देशलाई कानुनले सेक्सलाई चाहिँ मान्यता प्राप्त दिन्छ। एक तथ्याङ्क अनुसार 40देखि 70 हजारको हाराहारीमा इन्डोनेसियालीहरू चाहिँ यो देशमा वेश्यावृत्तिमा आबद्ध छन्, यानि कि आज सेक्स वर्कर उनीहरूले काम गरिरहेका छन् र इन्डोनेसियामा चाहिँ विभिन्न किसिमका HIV AIDS सङ्क्रमणहरू पनि धेरै छ। तर राज्यले यसलाई नियन्त्रण गर्नका लागि विभिन्न उपायहरू चाहिँ अवलम्बन गरिरहेको अवस्था छ। सो इन्डोनेसियालीहरू विशेष गरी गल्फ कन्ट्रीमा पनि धेरै कार्यरत हुनुहुन्छ र यदि सेक्सुअल एक्टिभिटिजहरूमा सरिक हुँदै हुनुहुन्छ भने तपाईँहरू जोगिनु जरुरी छ। हस् त दर्शक महानुभावहरू, यदि तपाईँहरू 18 वर्ष माथिको हुनुहुन्छ भने मात्रै यो भिडियो हेरिदिनु होला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो बाहेक तपाईँसँग पनि अन्य केही नलेज छ, केही ज्ञान छ भने अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।